दर्शकबिन, नेपाल सरकारले नेपालमा दर्ता हुन नआएका सामाजिक सञ्जालहरू जस्तै फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, युट्युब लगायतका सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने फाइनल निर्णय लिइसकेको छ। नेपाल सरकारले एक हप्ताको समय दिएको थियो जति पनि यो सामाजिक सञ्जालहरूलाई चाहिँ नेपालसँग दर्ता गर्न आइजे है भनेर, तर उनीहरू चाहिँ कोही पनि अहिलेसम्म नेपाल सरकारसँग चाहिँ कुनै सम्पर्कमा नआएको कारणले गरेर चाहिँ अब नेपाल सरकारले चाहिँ यो सामाजिक सञ्जालहरू चाहिँ बन्द गर्ने भएको छ। आजैदेखि लागू हुने गरेर यो सामाजिक सञ्जालहरू दर्ता नहुन्जेलसम्मको लागि चाहिँ नेपाल सरकारले बन्द गर्न लागेको भन्ने खबर अहिले प्राप्त भएको छ। अझ यसैमा एउटा के छ भने नेपाल सरकारले फेसबुक बन्द गर्न लागेको भनिसकेपछि फेसबुकले केही समय अगाडि, केही दिन अगाडि नेपाललाई कन्टेन्ट मोनिटाइजेसनको एउटा अवसर प्रदान गरेको थियो, इलिजिबल कन्ट्री भनेर बनाएको थियो। सायद अब फेसबुकले पनि कुनै एक्सन लिन सक्छ। यो एउटा जनतालाई चाहिँ एकदमै अप्ठ्यारोको कुरा हो। एउटा कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ अब केही पनि काम नभए एउटा फेसबुकमा पोस्ट हालेर, स्टोरी हालेर, भिडियो हालेर चाहिँ रिल्सहरू हालेर फेसबुकका माध्यमबाट पैसा कमाउने एउटा अवसर थियो, तर त्यो अवसर चाहिँ अहिले नेपाल सरकारले बन्द गर्न लागेको छ। यो एकदमै नेपाल सरकारको लागि भन्दा पनि नेपालका कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एकदमै नराम्रो कुरा, एकदमै दुःखद खबर हो यो। सो दुईटा बीच मेटा, फेसबुक, यो सामाजिक सञ्जाल र नेपाल सरकार बीच समन्वय भएर चाहिँ एउटा सम्झौता भएर चाहिँ यो स्टार्ट होस्, किनभने अब नेपाल सरकारले चाहिँ यो तुरुन्तै बन्द गर्ने भनेर घोषणा गरिसकेको छ। अब हेरौँ बन्द हुन्छ या हुँदैन। यसभन्दा अगाडि टिकटकलाई पनि नेपाल सरकारले चाहिँ घोषणा गरेर टिकटक केही समय बन्द भइसकेपछि टिकटक कम्पनी चाहिँ अहिले नेपालमा आएर दर्ता गरिसकेपछि चाहिँ अहिले फाइनली नेपालमा टिकटक चलिरहेको छ। हो त्यस्तै अब यी सामाजिक सञ्जालहरू पनि सायद दर्ता हुन आउलान् र नेपाल सरकारसँग एउटा समन्वय गरेर चाहिँ अगाडि बढ्लान् भन्ने एउटा आशा गरौँ। सो विशेष त यो कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एकदमै नराम्रो कुरो, मेन युट्युब र फेसबुक भ्लगिङहरू गरेर पैसा कमाउने क्रिएटरहरू धेरै हुनुहुन्छ नि त। सो उहाँहरूको लागि चाहिँ एकदमै दुःखद खबर हो र हामीले दुःखद खबरपछि अब छिटै नै सुखद खबर पनि सुन्न पाऊँ। यस्तै भिडियो हेर्नलाई चाहिँ पेजलाई फलो गर्नुहोला, युट्युबलाई सब्सक्राइब गर्नुहोला। Thank you.